पच्ने कुराहरू भएन है। अनि 162 जना जुन हाम्रा जनप्रतिनिधि छन्, त्यो के वीरगञ्ज महानगरपालिकामा खालि एउटा जसपाको प्रतिनिधि छैन या काङ्ग्रेसको छैन, त्यसमा हरेक पार्टीका साथीहरू छन्। जब हरेक पार्टीका साथीहरूले बसेर कन्सेन्ससली हामीहरू जुन निर्णय गर्छौँ भने त सबै जिम्मेवार जनप्रतिनिधि त भए नि त्यहाँ त। त्यसपछि पटक पटक यो निर्णय किन गर्नु पर्यो भनेर पनि एउटा कुरा हुन्छ। अब हाम्रो सर्वोच्च निकाय भनेको नगरसभा, नगरसभाबाट जब हामी निर्णय गरिदियौँ कि वीरगञ्ज महानगरपालिका ग्रिन जोनमा आइसकेको हुनाले यो जब जब ग्रिन जोनमा हुन्छ स्कुल चालु गर्ने र अलिकति पनि समस्या देखियो रेड जोनमा गयो भने बन्द गर्ने। त योभन्दा एउटा बुद्धिमानी निर्णय त केही हुन सक्दैन होला मेरो विचारमा। अहिले पनि हामीले किन लोकल डिसिसिएमसी माथि निर्भर हुनु पर्यो या पटक पटक हामीले किन बोलाउनु पर्यो? फेरि महानगरपालिकाले के गर्न सक्छ भोलिका दिनमा कि हरेक कुराहरूमा सबैले बोलाएरै निर्णय गर्नुपर्ने अवस्था छ कि हामी 162 जनप्रतिनिधि जुन चुनिएर आएका छौँ त्यसको जिरो रोल हुनुपर्ने हो कि? यो एउटा बडा मतलब टटगारो प्रश्न छ। र हामीसँग के व्यवस्था छ त? नेपाल सरकारले के दिन सक्छ कि बच्चाहरू सुरक्षित भइहालोस्? त कहीँ न कहीँ एउटा लिमिटेड रिस्कमा के भन्छ स्वास्थ्य प्रोटोकलहरू मेन्टेन गरेर हामीले रिस्क त लिनु पर्यो। फेरि अलिकति पनि केसेस बढ्न थाल्छन्, मै खबर गरिदिन्छु सबलाई, ल बन्द गरौँ। त्यति बेला सिडिओले भन्नै पर्दैन त्यस्ता कुराहरू या डिसिसिएमसीबाट केही कनेक्सनै छैन यसमा। डिसिसिएमसीमा यो कानुनमा यो भनेको छ क्लियर कि तपाईँहरूले खालि समन्वय गर्नु होला भनेको छ। अब त्यो समन्वय के रेन्जमा गर्ने त्यो पनि थाहा छैन। हामीले इन्फर्मेसन गर्ने हो कि त्यो कारणले गर्दा अलिकति यो डिलेमा छ। अब हामीहरू चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ यो जुन पटक पटक भनिन्छ नि कि अनलाइन पढाइदिउँ, टिभीबाट पढाइदिउँ, कुनै चिज सक्षम छैन, त्यो छैन। एउटा यो मोबाइल अलिकति 10-5 किलोमिटर दायाँ बायाँ जानु चल्दैन वीरगञ्ज महानगरपालिकामा, त्यो ई लेखेर आउँछ। इन्टरनेटको अवस्था कस्तो पुरा মানে खराब छ, त्यो एनटिसीको पनि त्यही छ, एनसेलको पनि त्यही हालत छ। अब त्यस्तो अवस्थामा हामी बच्चालाई ट्याब कुन कसले दिइदिने, कुन सरकारले हामीलाई ट्याब दिन्छ कि ल सब बच्चालाई ट्याब बाँडिदियो, अब बच्चालाई हामी इन्टरनेटको कनेक्सन राम्रो दिन्छौँ होइन, अनि बच्चाहरूले पढ्न सक्छन्, त्यो इन्स्योर गर्न सकेका छैन सरकारले। अनि पढाइ भनेको जहिले पनि टिचर पनि यहाँ साथीहरू हुनुहुन्छ, त्यो टु वे कम्युनिकेसन हो। यदि वान वे कम्युनिकेसनबाट पढाइ हुन सक्थ्यो भने सारा विद्यालय र विश्वविद्यालय र कलेज बन्द गरेर यति ठुलो खर्च किन गर्ने, घरैबाट पढाइदिए हुन्थ्यो सबैलाई, बरु त्यसमा इन्भेस्टमेन्ट गरौँ। त्यो जग्गाहरूलाई हामी मजाले अरू काममा प्रयोग गरेर त्यही बजेटबाट हामीहरू सबै किनेर बच्चालाई बाँड्न सक्छौँ फ्रीमा। त यो ढङ्गले जुन राज्य चल्यो नि अहिलेसम्म, जुन सङ्घ सरकारले चलाइरहेछ, जुन तरिकाले यो संवैधानिक अधिकार हाम्रा कुण्ठित गरिरहेछ, त्यो अलिकति आउने दिनहरूमा जिन्दगीभर मलाई बस्नु छैन, कोही तपाईँहरूमध्येका साथी पनि चुनिएर आउनुहुन्छ, यो ढङ्गले सङ्घीयता सफल हुँदैन। र हाम्रा विशेष गरी जुन गरिबका बच्चा जुन सरकारी स्कुलमा पढ्छन् त्यो बिचरा जिन्दगीभर गरिबै रहने स्थिति आइसक्यो। 2 साल त पढ्न पाएन राम्रोसँग, अब कति दिनहरू नपढ्न दिने। यो विषयमा म तयार छु, एज अ मेयर म भन्दैछु, हामीहरू यदि निर्णय गर्न सक्छौँ भने गरौँ र दोधारो कुरा नगरौँ, या त हामी लजिकबाट कुरा गरौँ कि कुन कारणले हामी रोक्ने र कुन कारणले नरोक्ने। महानगरपालिकाले जुन ल्याएको जुन त्यो बेला पनि पोलिसी थियो, त्यहाँ कहाँ गल्ती थियो त? मैले व्यवस्था नगरेर, महानगरपालिकाले व्यवस्था नगरेर ल्याएको भए हामीहरू गलत थियौँ, तर अहिले त सारा व्यवस्था हामी गरिसकेका छौँ। अब पालन गराउने त्यो प्रोटोकल जति छ, जुन साधन हामी दिएर छौँ त्यो पालन भएन भने त्यो महानगरपालिकाले रिस्पोन्सिबिलिटी लिन्छ र त्यो तत्त स्कुलले पनि लिनु पर्यो नि। व्यवस्थापन समिति भन्छौँ, कति मार झगडा गरेर त्यो व्यवस्थापन समिति बन्छ, त्यसका आफ्नै कथा कहानीहरू छ स्कुलमा। त्यसपछिबाट त्यो स्कुलको हेडसरले जिम्मा लिनु पर्यो कि म आफ्नो स्कुलमा व्यवस्थापन गराउँछु। त्यहाँ अभिभावकले जिम्मा लिनु पर्यो, म मेरो बच्चालाई पठाउँदाखेरि म मास्क दिएर पठाउँछु। अब बच्चा त घरबाट हिँड्छ, घरमै उसको सर्न सक्छ, त्यहाँबाट बाटोमा सर्न सक्छ, स्कुलमा आएर सर्न सक्छ, त्यो धेरै ठाउँ छ सर्ने। त्यो कसरी थाहा हुन्छ कि कसले कसलाई सारिदियो? अहिले काठमाडौँ जस्तो यतिको मतलब क्यापासिटी भएको ठाउँमा त्यहाँ त 18 वर्षको उमेरकोदेखिकै मान्छेहरूलाई रोज सुयो लगाइरहेका छन्। आधा आएको सुयो त त्यही लागेको तै पनि त्यहाँ कन्ट्रोल हुन सकिरहेका छैन। हामी त दुई पटकको पेन्डेमिकमा सबभन्दा पहिला कन्ट्रोल गरेर देखाएका छौँ वीरगन्जलाई। त्यो एक्लै कुनै महानगरपालिकाले त गरेको होइन, सबैजना हामी सबैजना स्टेक होल्डर छौँ, त्यसमा राजनीतिक पार्टीहरू लगायत सबै छन्। यसलाई अलिकति वास्तवमा हामी गर्नु छ भने, चालु गर्नु छ भने तपाईँहरूको मलाई त्यो पर्मिसन चाहिन्छ गरौँ भनेर। तर म पटक पटक तपाईँलाई बोलाएर रोज पर्मिसन लिने, रोज भने क्यान्सल गर्ने म स्थितिमा हुन सक्दैन। यो अलिकति त स्वतन्त्रता हुनु पर्यो। 162 जनप्रतिनिधिलाई जो चुनिएर आएका छन् कि उनीहरूले काम त गर्न पाओस्। किन म सिडिओको मुख देखेर बस्छु यो मामलामा? यदि सिडिओ नै हाम्रो जिन्दगी चलाउने, फेरि पालिकाको काम के छ? यो त चौथो सरकारको रूपमा सिडिओहरूले काम गर्दैछन्। अब हाम्रो फेरि अधिकार के छ त?
हामी हाम्रा बच्चाहरूप्रति गम्भीर छैनौँ कि यो जुन यो संवैधानिक अधिकार जुन हामीलाई ऐनले दिएको छ, त्यो हामी पालन गर्ने कि नगर्ने, यी सबै क्वेसन मार्क आइछ। मलाई त धेरै राम्रो हुन्छ कि बन्द गरेर बस्दिउँ, एउटा बच्चाले पनि इन्फेक्सन हुँदैन, टाउको दुखाउनु पर्दैन, सरकारी टिचर पनि घरै बसेपछि तलब पाइहाल्छ, सक्यो कुरा। तर के यसबाट हाम्रो जेनेरेसन राम्रो हुन्छ त? यो विषयलाई अलिकति गम्भीरतापूर्वक हामी छलफल गरौँ। यति विश्वास लिनु होला कि महानगरपालिकाले यसलाई एकदमै कडाइको रूपमा लागू गर्नको लागि हामी व्यवस्था गरेका छौँ। 10-12वटा टोली नै मैले बनाइदिएको थिएँ, हरेक स्कुल भिजिट गर्ने र त्यहाँ पालन भइरहेछ कि छैन। पहिला 8 देखि 12 को लागि भनेको थिएँ, त्यो सफलतापूर्वक भयो भने फेरि 6 र 7 चालु गर्ने, फेरि 1 देखि 5 को लागि सोच्दै गर्दै, जुन स्कुल सक्षम छ उसलाई गर्न दिने, नत्र नगर्न दिने, यो ढङ्गले हामी प्लानिङ गरेका थियौँ। तर दुःखका साथ भन्नुपर्छ, देशको सचिव कहाँ जान्छु भने उसले फोन गरेर सिडिओलाई भन्छन्, किन चालु गर्न दिनु भएन तपाईँहरूले? बगलको बारामा आज कति दिन भइसक्यो चालु भएको, ड्रेस लगाएर बच्चाहरू स्कुल जाँदैछ। त बगलका बाराका बच्चाले नलाग्ने, हामी कहाँ लाग्ने? त्यस्तो त मलाई लाग्दैन। भरतपुरमा अहिले पनि त्यो रेडै जोन छ म भन्छु, त्यहाँ म्याक्सिमम स्कुल चालु छन्, त्यो पनि ड्रेस लगाएर। कसरी चालु छन् भने विभिन्न पालिकाहरू छन्, जुन पालिकामा केस छैन त्यहाँ पढाइराखेका छन्, जुन पालिकामा केस छ त्यहाँ स्कुलहरू अलिकति पोस्टपोन गरेका छन्। स्पेसली भरतपुर महानगरपालिका भित्रमा, बाहिर सबै चलिरहेका छन्। यस्ता थुप्रै स्कुलहरू देशभरि चलिरहेका छन्। यसरी बुझ्नु होला साथीहरू। म त्यही कारणले गर्दा आज म एकदमै यो अब आत्तिएर नि, या त म पनि अब गिभअप गरेर चुपचाप बसौँ, न त फेरि यदि हामी आफ्नो बच्चाहरूको, बालबच्चाको भविष्य सुनिश्चित गर्न चाहन्छौँ भने यो तपाईँहरूको अब फाइनल मलाई भर्डिक्ट चाहिन्छ यो मामलामा। र आज टिचर साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूको खोप लाग्यो कि लागेन, मैले त धेरै पैरवी गरेर लेखेर पठाएँ, होइन? फेरि एउटा विद्यार्थी सङ्गठनका साथीहरू आउनु भएको छैन, मलाई थाहा छैन, उहाँहरूले पनि एउटा अड्को थापेर ल्याइदिनु भयो कि अब हामी नै सारा स्कुलको अनुमोदन गर्छौँ तब मात्र चलाउन दिन्छौँ। त फेरि हामी के घाँस छिलौँ यहाँ बसेर? तपाईँलाई केही थाहा, तपाईँ हेर्नुहोस् नि गएर, आफै डाइरेक्ट म लेखेर के दिउँ त्यसमा? तपाईँहरू गएर हेर्नुहोस्, कहीँ समस्या छ भने खबर गर्नुहोस्, महानगरपालिका तुरन्त एक्सन लिन्छ। त्यो हरेकले जब आफ्ना आफ्ना राजनीति चालु गर्छ नि, तब गएर कुनै पनि किसिमका डेभलपमेन्टसँग सम्बन्धित काम हुन सक्दैन साथीहरू। आज शिक्षाको दोषी हामी सबैजना छौँ, खालि सिडिओ साहब होइन। हामी चाहेकै छैनौँ, खोइ चलाएको न टिचरले बोलेको छ, न विद्यार्थी सङ्गठनले बोलेको छ, न अभिभावकले बोलेको छ। त्यो सारा जिम्मेवारी के मेयरले लिने, महानगरपालिकाले लिने, न राजनीतिक पार्टीले बोलेको छ। कसैलाई चाहिँदैन जस्तो लाग्छ, जस्तो मलाई लाग्यो। मैले सबैलाई हामी आपसलाई एक आपसलाई जिम्मेवारी बोध गराउँ भनेर म आज इकट्ठा गरेँ हौँ। धन्यवाद छ तपाईँलाई आइदिनु भयो यति सम्झेर पनि। र आज जे निर्णय हुन्छ त्यो अनुसारको दिशानिर्देश म लिन्छु। तपाईँहरू खोल्न भन्नुहुन्छ भने म खोल्न तयार छु। र अरू कुनै कारणले हाम्रो सिडिओ या कसैले पनि अवरोध गर्यो भने म गएर त्यो आमरण अनसन गर्छु, घण्टाघरमा बसेर आफ्ना बच्चाहरूको भविष्यको लागि। तब म देख्छु देशको सरकार कसरी चल्छ त्यो अगाडि। मलाई मर्नसँग डर छैन, तर बच्चाहरूको भविष्य जुन बिग्रिरहेछ त्योसँग धेरै ठुलो डर छ। भोलि सामाजिक अपराध बढ्छन्, समाजमा राम्रो क्वालिटीको बच्चा हुँदैनन्, कसरी वीरगन्जको डेभलपमेन्ट गराउने र गर्ने? यदि हामी यो बुझौँ कि 5 वर्ष हाम्रो एज बच्चाहरूको बढी भएर पनि एसएलसी पास गर्छन् भने मलाई कुनै समस्या छैन। त्यो हामीले तयार हुनुपर्छ त्यसको लागि। यति नै भन्दै अहिलेको लागि मैले मेरो कुराको विराम गरेँ। हजुरहरूको कुरा सुन्नु छ, तपाईँहरूको जे निर्देशन आउँछ म त्यो अनुसार अगाडि बढ्छु भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
को लागि ओपन फ्लोर दिन खोजिरहेको छु। खास गरिकन यहाँहरूलाई बोलाएको हामीले, हामी बोल्न बसेको होइन। मेन कुरो तपाईँहरूको कुरा लिन खोज्दैछौँ। के गर्दा राम्रो होला, कसो गर्दा राम्रो होला, हाम्रो स्कुल यदि खोल्ने नखोल्ने पहिलो कुरो, खोल्नु पर्यो भने रणनीति के, कसरी, कतिसम्म, यी यावत कुराहरूमा चाहिँ यहाँहरूको सारगर्भित विचार, छोटो छोटो विचार आइदियो भनेपछि डिस्क्रिप्टिभ भन्दा पनि टु the पोइन्ट्सहरू आइदियो भने हामी यहाँ टिपोट गरिरहेछौँ। भरे हामी त्यही कुराहरू यहाँनिर राइटअप गरौँला। र मागेँ, आफ्नो पालो कृपया प्रेजेन्ट गरिदिनु।
सर्वप्रथम मलाई महानगरपालिका धन्यवाद दिनुहुन्छ यो मिटिङ गर्नु। तर मलाई कहाँ दुःख लागेको छ, मेयर साहबले भन्नुहुन्छ कि जिम्मेवारी पाएन भनेर। तर हामीले तपाईँलाई जिम्मा दिएको है, महानगरपालिकाले 32 वार्डको जिम्मा तपाईँले दिएको, त्यो जिम्मेवारी पन्छिनु मिल्दैन। सिडिओ साहब पछिको पाटो हुनुहुन्छ। साँच्चैकै मेरो घरमा पनि 12 वर्षको बच्चा छ, मेरो दाइको छोरा छ, म त्यतिकै उसलाई माया गर्छु, आफ्नो छोरा जस्तै माया गर्छु। मैले हेरेको छु तपाईँ पर्सा जिल्लामा मात्रै बोर्डर छ कि बारा जिल्लामा बोर्डर छ? पर्सा जिल्लामा मात्रै बोर्डर छ कि बारा जिल्लामा बोर्डर छ? एउटा ठुलो कुरा हो यो तपाईँको। अब यहाँ हेर्दैछु तपाईँले सही कुरा उहाँले मेयर साहबले भने राजनीतिक चाहिँ एकदम हाम्रो यहाँ चाहिँ के छ भने एकले अर्को टाउकोमा खेल्ने राजनीतिक छ कि आन्दोलन जिन्दाबाद मुर्दाबाद गर्नु पनि सजिलो छ। तर आउने भविष्य सही भन्नुभयो होला मेयर साहबले, 5 वर्षपछि बालबालिकाको भविष्य कसो रहेछ र अहिलेको तथ्याङ्क हेर्नुहोस् र राष्ट्रिय पैमानामा जुन कान्तिपुरमा देखाएको छ तपाईँको जुन बालबालिकाको जुन अहिले स्थिति हेर्दैछ हामीले तराई या प्रदेश नम्बर 2 या हाम्रो देशमा पनि धेरै तल खस्दै गइरहेको छ, तपाईँको मानसिक कमजोर हुँदै गएको छ तपाईँको। त्यस कारण चाहिँ नि मेरो आग्रह के छ भन्दाखेरि यसमा विषय लिने पर्छ। हामीले नलिए पनि के छ भन्दाखेरि शिक्षाबाट वञ्चित भएपछि विद्यार्थीहरू ठुलो दुर्घटनामा पर्न सक्छ। मैले हेरेको थिएँ योभन्दा विगतको सरकारको शिक्षा मन्त्री श्रेष्ठले, हाम्रो श्रेष्ठ के मन्त्री शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नु भन्दाखेरि उहाँको टुक्का भन्यो, टुक्का पनि हेरेँ हामीले। के भन्नुभयो कि स्कुलमा गएर कोरोना सर्छ, घरमा गएर कोरोना सर्दैन भनेर। सर्न जहाँ पनि सर्छ। मैले अहिले हेर्दैछु तपाईँको एउटा बिहामा 1000, 1500, 2000 मान्छे पनि छ। त्यसमा मेयर साहब पनि जानुभयो होला, उहाँले भन्नुभयो म पनि गएँ होला, उहाँलाई पीडा छ तपाईँको। तर मेरो आग्रह के छ भन्दाखेरि हामीले मत तपाईँलाई दिएको, तपाईँलाई वीरगन्जको चाबी तपाईँलाई बुझाएको, तपाईँले पन्छिन मिल्दैन, तपाईँले सिडिओ साहबले के भन्नु कसो तपाईँको डिसिसन हो। विगतको हाम्रो मेयर साहब विमल श्रीवास्तवज्यूको पनि मैले उहाँहरूको हेर्छु, उहाँले केही ऐतिहासिक काम गर्नुभएको छ कि डिसिसन आफ्नो लिएर कि। त्यस कारण म आग्रह के गर्न चाहन्छु भने मेयर साहबलाई तपाईँ पछाडि हामी छौँ, हामी तपाईँ हाम्रो अभिभावक तपाईँ हुनुहुन्छ। आज तपाईँले हामीलाई बोलाउनु भयो, हामीले के सहयोग माग्नलाई हाम्रो पनि भनाइ हो, स्कुल खोल्नुपर्छ। किनकि भन्दाखेरि रोग जस्तै एउटा मैले लेख लेखेँ तपाईँको रोगले भन्दा भोकले मान्छे मर्दै गयो भन्दाखेरि केसी दाइले एउटा न्युज बनाउनु थियो। त्यस्तै अहिले तपाईँको शिक्षाले जुन विद्यार्थीको भविष्य बिग्रिँदैछ त्यो कोरोनाभन्दा पनि ठुलो एउटा भाइरस भइरहेछ हाम्रो।
यहाँ प्रधानाध्यापकजीहरू, पत्रकार मित्रहरू, अहिले वास्तवमा हामी कोरोनाको महामारीबाट निषेधाज्ञा जारी भइसकेपछि एउटा देशभरिकै माहौल बढिसकेपछि त्यो बेला विद्यालयहरू पनि अब सबै बन्द भएपछि विद्यालय पनि सँगसँगै बन्द भयो। खोल्ने कसले? नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार बन्द गरिएको विद्यालयहरू डीसीएमसी को बैठकबाट, मेयर साहब पनि बैठकमा हुनुहुन्थ्यो, त्यहाँ ऊ गरिन्छ डीसीएमसीको निर्णय गरौँ। डीसीएमसी कुन मन्त्रालय अन्तर्गत मातहतको, अरू सबै विषय हेर्छ, तर गृह मन्त्रालयबाट निर्देशित नभइकन वास्तवमा जिल्ला प्रशासनले चल्ने एक इन्च पनि दायाँ बायाँ चल्दैन। ऊ कर्मचारी भनेको निर्देशनहरू, नीतिहरू हिँड्ने हुन्, जनप्रतिनिधि भनेको आफ्नो नीति बनाउने, नीति फलोअप गर्ने, हिँडाउने हुन्। त्यस कारणले डीसीएमसीको र यहाँको फरक फरक चिज। हिजो मेयर साहबले वास्तवमा 3 दिन अगाडि हाम्रो शिक्षा सचिवजीलाई, हिजो म डीसीएमसीको बैठकबाट शिक्षा सचिवलाई फोन गरेँ, यसरी यसरी अहिले मन्त्री नआएको बेला, तर म 3 दिनभित्रै केही सरकारवाला साथीहरूलाई बोलाएर एउटा डिसिजन गर्दैछु र सबै स्थानीय निकायलाई परिपत्र जारी गर्दैछु, शिक्षा सम्बन्धित उसलाई जारी गर्दैछु आफ्नो अवस्था हेरी विद्यालय सञ्चालन गर्नको लागि। त्यो 12 जिल्लाको सिडिओ साहबले त्यहीँबाट म फोन गरेँ, तपाईँ डीसीएमसीको बैठक गरेर सञ्चालन 12 जिल्लामा स्कुलहरू गराउनु भएछ? होइन होइन, डीसीएमसीको मैले निर्णय गर्न सक्दैन, डीसीएमसी जबसम्म गृह मन्त्रालयले मलाई निर्देशन गर्दैन, स्थानीय तौरमा त्यो हिजो पनि कोभिड व्यवस्थापनको लागि पनि स्थानीय तौरलाई जिम्मेवारीहरू छ र सञ्चालनको पनि जिम्मेवारी छ। यो ऐनहरू सायद उहाँले पहिले नै हेरिसक्नु भएछ, ऐनहरू बनाइसक्नु भयो होला, तर त्यसरी उहाँहरूलाई पनि हामी इन्टरनल स्थानीय निकायहरूले आफ्नो ढङ्गले सञ्चालन गर्ने भनेर त्यो इन्टरनल गरेका छौँ। डीसीएमसीको हामीले निर्णय गरेका छैनौँ भनेर उहाँ प्रष्टै हिजो भन्नुभयो। त्यस कारणले हिजो पनि डीसीएमसीको बैठकमा अब सिडिओ साहबलाई दोष किन लगाउने, अब यहाँको हाम्रो अवस्था हिजो रेड जोन थियो, ग्रिन जोन भइसक्यो। ग्रिन जोनको बेलामा पनि हामी लगभग यो डीसीएमसीको बैठक हिजो 1 महिनापछि बसेको छ, त्यो बेला पनि भनेको थियौँ हामी अब विद्यालय सञ्चालन गर्नुपर्छ, एक हप्ता तपाईँहरू मात्र उ गर्नुहोस्, एक हप्तापछि आफ्नो तयारी गराएर विद्यालय सञ्चालन गर्दाखेरि के के मापदण्ड अपनाउनुपर्छ, त्यहाँ सेनिटाइजर, यो मास्क, इन्जेक्सनको भ्याक्सिनको कुराहरू टिचरलाई, विद्यार्थीलाई त हुँदैन, कम्तीमा टिचरलाई यो सबै कुरोहरू तयारी गराएर त्यसपछि विद्यालयको सञ्चालन गराउनुहोस्। करिब करिब त्यो पनि हामी 25 दिन पार गऱ्यौँ। तर अब
जसले आफै घरमा बसेर ट्युसन पढाउनुहुन्छ र प्राइभेट कलेज खोलेर चलाउनुहुन्छ, उहाँहरूले हामी भ्याक्सिन नलिएर स्कुलमा जाँदैनौँ, विद्यार्थी पढाउँदैनौँ भनेर विरोध आइरहेको थियो। सायद त्यो विरोध नआएको भए आजभन्दा 2 महिना अगाडि हाम्रो वीरगञ्ज महानगरपालिकाको स्कुलहरू खोलेको हुन्थ्यो। एउटा पार्ट छ भने अर्को पार्ट वीरगञ्ज महानगरपालिका त्यो महानगरपालिका हो जतिखेर हामीलाई प्रदेश सरकार र सङ्घ सरकारले PCR machine दिएको थिएन, हामी आफ्नो पैसाबाट कचौरामा पैसा जम्मा गरेर हामीले PCR machine किनेर यहाँ आफ्नो पैसाबाट के भन्छ भने हस्पिटल स्थापना गरेर यहाँको मान्छेलाई बचाएको थियो भने अहिलेको अवस्थामा प्रदेश सरकार र केन्द्र सरकार र सिडिओको मुख हेरिराख्नुपर्ने जरुरी छैन। वीरगञ्ज महानगरपालिका र हामी वीरगञ्ज महानगरपालिकावासीहरूसँग त्यति क्यापेसिटी छ कि हामी आफ्नो बच्चाको भविष्य सुधार्न सक्छौँ। यहाँ कसैको मुख हेरिराख्नुपर्ने जरुरी म देख्दिनँ, एउटा कुरा। अर्को कुरा, म सिडिओ मेयर साहेबलाई र शिक्षा शाखा प्रमुख साहबलाई म पहिलो पटक पटक म अनुरोध गर्छु, वीरगञ्जमा शिक्षाको राजनीति हुने ठाउँ भनेको सरकारी स्कुलहरू हो। तपाईहरूलाई मैले अस्ति लेखेर नै जानकारी गराएको थिएँ, प्रत्येक 2-2 सालमा सबै टिचरलाई सरुवा गर्नुहोस्, एउटा पनि टिचरलाई 2 सालभन्दा बढी एक ठाउँमा बस्न नदिनुहोस्। जब त्यो ब्रेक चेन्ज तोड्नुहुन्छ अनि बल्ल गएर सबजनाको दिमाग ठाउँमा आउँछ र काम गर्छ। सरकारी स्कुलमा पढाउन जाँदाखेरि कोरोना सर्छ, घरमा कोचिङ पढाउँदाखेरि कोरोना सर्दैन, प्राइभेट कलेजमा गएर पढाउँदाखेरि कोरोना सर्दैन। कुन सरकारी स्कुलका टिचरहरू जुन छ, म्याथ, साइन्स, इङ्ग्लिस र के भन्छ भने एसएसटी पढाउने टिचरहरू घरमा बसेको छ, सबले ट्युसन पढाएको छ, सबले प्राइभेट स्कुलमा पढाएको छ। र म मेयर साहबको माध्यमबाट सिडिओ साहबसँग क्वेसन गर्न चाहन्छु, के वीरगञ्जको स्कुलहरू बन्द छ त? म यो कुरा गर्न चाहन्छु, वीरगञ्जको प्रत्येक कम्प्युटर इन्स्टिट्युट चलेको छ, प्रत्येक ल्याङ्ग्वेज इन्स्टिट्युट चलेको छ, प्रत्येक ब्रिज कोर्स चलेको छ, प्रत्येक ट्युसन सेन्टर चलेको छ भने कसरी यसलाई बन्द भन्ने त हामीले? त्यसले गर्दाखेरि मेयर साहेबले जुन भन्नुभयो नि अनसन बस्नुपर्ने कुरा छ, यो कुरा मैले पेप्सनको मिटिङमा धेरै पहिला भनिसकेको थिएँ। त्यसै पर्यो भने हामी अनसन बस्नलाई तयार छौँ, हामी तयार छौँ सरसँग अनसन बस्नलाई। तर वीरगञ्जको शिक्षाको जिम्मा मेयर साहेबलाई र शिक्षा प्रमुख साहेबलाई छ, उहाँहरूले यो कुरा गर्नुपर्छ र सरकारी स्कुलको प्रत्येक टिचरलाई 2-2 सालमा चेन्ज गरेर यहाँको जुन मोनोपोली भइरहेको छ, राजनीति भइरहेछ, त्यसलाई तोड्न अति जरुरी भइसकेको छ। त्यो पिउनदेखि लिएर हेडमास्टरसम्मको तपाईँहरूले 2 सालमा सरुवा गर्नुहोस् अनि मात्र यहाँको सुधार हुन्छ, नत्र हुँदैन। धन्यवाद।
एकछिन है।
हुनुहुन्छ। अब मलाई अब त्यो उनीहरूको निर्णयको, उनीहरूको निर्देशनको पर्खाइ छैन, हामी लिएर अगाडि बढ्न सक्छौँ। त्यो चाहिँ अघि पनि गर्न सकिन्थ्यो। हाम्रो गुनासो कहाँ छ, हामीलाई जुन ठाउँबाट समन्वय हुनुपर्ने हो त्यो चाहिँ महानगरबाट भएको कुरासँग मलाई लाग्दैन त्यस्तो भइरहेछ। सरकारवाला भनेको विद्यालय सञ्चालन गर्ने, गराउने, रोक्ने, लगाउने सबभन्दा बढी भूमिका अहिले महासङ्घको, तपाईँको पेप्सन एनपेप्सनको रहिरहेको छ। त्यो ठाउँमा पनि हामीसँग त्यस्तो कुनै समन्वय छलफल कहीँ कतै भएको छैन सर। त्यो एउटा बहुत ठुलो चाहिँ नकारात्मक कुरो हो। त्यो चाहिँ बेला बखतमा त्यो भएको भए सायद यो अवस्था आउँदैन थियो, पहिला चाहिँ केही हुन सक्थ्यो। अर्को कुरा के छ भने विगतमा गरेका छौँ, आज गर्न अप्ठ्यारो किन? हाम्रै छिमेकी जिल्लाहरूमा विद्यालयहरू सञ्चालन भएको छ, स्थानीय निकायहरूले आफ्नै दममा गरेकै छन्। हिजोको दिनसम्म चाहिँ महानगरपालिकाले गरेको कामहरू अन्य पालिकाहरूले फलो गर्ने, त्यो अनुसारले उनीहरूले गर्ने भएको छ। अहिले हामी चाहिँ पछि पर्यौँ, बारा जिल्लाकै सामने पछि पर्यौँ। र त्यो एउटा कुरा के छ भने जुन ठाउँबाट एउटा निर्णय हुन शिक्षा समिति हाम्रो छ, त्यहाँबाट कसैले विरोध त गरेको छैन शिक्षा समितिको, त्यहाँबाट हुन सक्थ्यो। यो हाम्रो चाहिँ शिक्षकका पेसाका सङ्गठनहरू छन्, त्यहाँ पनि हुन सकेन। बरु मलाई के लाग्छ सरको यहाँ अभिभावक सङ्घहरू छँदैछ, त्यो व्यवस्थापन समितिहरूको आफ्नो चाहिँ एउटा चाहिँ छँदैछ, त्यो कमसेकम त्यतिलाई लिएर पनि हिजोको दिनमा गर्न सक्नुहुन्थ्यो। अर्को एउटा कुरा के छ भने मापदण्ड बनाउने कुरा, यथार्थ कुरा के बुझौँ सर, हामी जति कुरा पनि मापदण्ड बनाउँछौँ त्यो विद्यालयमा इमान्दारीपूर्वक भन्दा त्यो लागू हुने अवस्था रहँदैन। यो सुरक्षाका जुन मापदण्डहरू छ त्यो चाहिँ लागू हुँदैन। एउटा त देखावाको लागि केही हदसम्म गरिन्छ तर त्यो प्रभावकारी हुँदैन। र अघि पनि कुराहरू आइसक्यो, हरेक ठाउँमा हरेक किसिमको उपस्थिति भिड भडाका छँदैछ। अरू ठाउँमा केही बिग्रिँदैन भने त्यहाँ एकछिनमा के नै बिग्रिन्छ। त्यसैले के बिग्रिन्छ बिग्रिँदैन त्यो पछिको कुरा हो। हिजोको दिनमा परीक्षा चाहिँ रोकौँ भनेर मैले मेयर साहबलाई पटक पटक भन्दाखेरि पनि अहिले हेर्नुहोस् न हेर्नुहोस् न भन्दाखेरि एक दिन परीक्षा चलेपछि उहाँले बाध्य भएर बोलाएर हो अब नरोकिकन हुँदैन भनेर हामी रोकेकै हौँ। परिस्थिति धेरै बिग्रिएको स्थिति थियो। त्यसैले पोहोर साल जस्तै कि अभिभावकहरूको अनुमति लिनुहोस्, उहाँहरूको स्वीकृति लिनु जस्तो कुराहरू नहोस् सर। किनभने अधिकारिकता, सम्पूर्ण अधिकारिकता महानगरमा छ। अब महानगरले त्यो चाहिँ हामी स्कुलको टाउकोमा चाहिँ फाल्छ। तपाईँहरू अभिभावकसँग कुरा गर्नु या उनीहरूसँग चाहिँ स्वीकृति लिनु जस्ता कुराहरू नहोस्। सिधै जसलाई पठाउनु छ पठाओस्, जसले पठाउनु छैन नपठाओस्। महानगरले आफ्नो चाहिँ अधिकार क्षेत्र नपरेकोले निर्णय लिन पाउँछ। तर योभन्दा अगाडि मेयर साहबले एउटा फेरि आग्रह गरे, हाम्रो आन्दोलन थियो शिक्षकलाई कर्मचारीलाई खोप दिने कुरा, त्यसमा अहिले पनि हाम्रो अडान छ, त्यो चाहिँ खोप चाहिँ दिनुपर्छ। र त्यो दिनलाई उहाँले भन्नुभयो कतिले लिए कतिले लिएन, त्यो आफ्नो ठाउँमा छ, सबैको लागि आयो। हामी शिक्षकलाई सम्बोधन हुने गरी त्यस्तो किसिमले न सङ्घ सरकारले बोलेको छ न नगरपालिकाले बोलेको छ। र शिक्षकको लागि होइन, शिक्षकको लागि मैले भने सर स्कुल आरोप लाग्दैन। विद्यालय विद्यालयमा कोही बाँकी छ भने हामी त्यहाँ टिम पठाइदिरहेछौँ।
तपाईँहरू इन्जेक्सन लिनु भनेर त्यो एउटा व्यवस्था गरियोस्, विद्यालयमा पठाइयोस् र विद्यालय चाहिँ सञ्चालन गर्नेतर्फ लागोस् र किस्तामा नचलाउँ। अब चलाउने भने सबै खोलौँ, किस्तामा 8 क्लास 7 क्लास 9 क्लास चाहिँ नगरौँ, सबै खोलौँ।
मलाई व्यक्तिगत हिसाबले उहाँको कुरा चित्त पनि बुझ्यो, एकदम मजा पनि आउँछ उहाँको कुरा सुन्दाखेरि। तर अब त्यो कार्यान्वयनको पाटोमा चाहिँ धेरै च्यालेन्जहरू देखिएको छ। हिजो म पनि डिसिएमसीको बैठकमा थिएँ र पटक पटक मेयर साहबको एउटा गुनासो के आयो भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले ओभरटेक गर्न खोज्यो। हामीले चालु गर्न खोज्दाखेरि पनि, महानगरले चालु गर्न खोज्दाखेरि पनि जिल्ला प्रशासन कार्यालयले पटक पटक रोक्न खोजेको जस्तो देखियो भन्ने उहाँको कुरा आयो। तर मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्स के छ भन्दाखेरि हिजोको डिसिएमसी बैठकमा कहीँ पनि जिल्ला प्रशासन कार्यालयले यो स्कुलहरू नखुलोस् भनेर चाहेको चाहिँ देखिँदैन। उहाँहरूलाई रोकेको केले छ भन्दाखेरि क्याबिनेटको मिटिङ वैशाख 2070 क्याबिनेटको मिटिङले के भनेको छ भन्दाखेरि नेपालभरिकै शैक्षिक संस्थाहरू बन्द राख्ने र अर्को निर्णय नभएसम्म बन्द राख्ने भन्ने क्याबिनेटले मिटिङ गरिरहेछ। त्यो कुराहरूले उहाँलाई बाँधेको हो होइन?
अर्को निर्णय छैन, निर्णय छ, खालि बन्द गर्ने भनेर भनेको।
त्यही त होइन, त्यो कुरा होइन। यो हिजो त्यही त हिजो जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको कुरा के भन्दाखेरि अर्को निर्णय नआएसम्म यस्तो छ।
उहाँहरूले बोल्दाखेरि बोल्नु भएको।
तर त्यो हुँदाहुँदै पनि अहिलेको अवस्थामा धेरै प्राइभेट संस्थाहरू विद्यार्थीहरू ड्रेस नलाएर पढिरहेका छन् होइन? र उहाँहरूले यदि ओभरटेकै गर्न खोज्नु भएको भए, सायद कन्फ्रन्टै गर्नु परेको भए एग्रेसिभली त्यहाँ पुलिस प्रशासन लगाएर डन्डा चलाएर रोकिदिनु हुन्थ्यो। त्यहाँ पनि आँखा चिम्लेको अवस्था छ। र हिजोको मिटिङमा कहीँ पनि स्थानीय तहले चालु गर्न चाहेमा हामी रोक्छौँ भन्ने कहीँ पनि कुरा आएन। स्थानीय तहले चालु गरेमा हामी आँखा चिम्लिन्छौँ, हामीलाई कानुनले बाँधेको छ क्याबिनेटको मिटिङले, तर हामी आँखा चिम्लिन्छौँ किन हामी पनि कुरिरहेका छौँ अर्को मिटिङबाट, अर्को बैठकबाट यस्तो निर्णय आओस् भन्ने कुरा आउँछ। भनेपछि यहाँ आरोप प्रत्यारोप लाउने कहीँ पनि म ठाउँ देख्दिनँ। अर्को कुरा के भन्दाखेरि राजनीतिक दलहरूले राजनीति गर्यो भने म व्यक्तिगत हिसाबले आफ्नो दलको जिम्मा लिन्छु र मलाई जहाँसम्म लाग्छ कुनै पनि राजनीतिक दलले यहाँ स्कुल बन्द गराएर कसैलाई केही फाइदा भएको छ भने त्यो चाहिँ म मान्दिनँ। विद्यार्थीको कुरा मेयर साहबले गर्नुभयो, असार तपाईँको श्रावण 12 गते जिल्ला प्रशासन कार्यालयमा सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले ज्ञापन पत्र बुझाएका छन् र त्यसमा के भनेका छन् भन्दाखेरि प्राइभेट स्कुलहरू पनि खुल्नु पर्यो, सरकारी स्कुलहरू पनि खुल्नु पर्यो भनेर भनेका छन्। भने स्कुल खुल्नुमै हामी अलिकति एउटा कुरा के छ भन्दाखेरि प्रशासन तपाईँहरू भनेको अलिकति कानुन यी कुराहरूले बाँध्या हुनुहुन्छ, तर हामी बढी जनभावनासँग बाँध्या छौँ। तर जनभावनालाई नै कदर गर्दै भन्ने हो भने हेर्ने नै हो भने साँच्चीकै अहिले अभिभावकहरू एकदमै अति भइसकेको छ घरमा। म अस्ति एकजना घरमा गएँ, त्यहाँ मेयर साहबकै स्कुलमा पढ्ने एकजना विद्यार्थी छ, 8 क्लासको विद्यार्थी, को अहिले उसले यति दुःख दिइसकेको छ आफ्नो घरमा, एकदम व्यक्तिगत कुरा मैले भन्दैछु, उसले आफ्नो बुवाको स्कुटरको नयाँ चाबी बनाइसकेको छ होइन। दिनमा 300 रुपियाँ उसले आमासँग लिने गर्छ, के भनेर म बजारमा गएर मासु खान्छु भन्छ। भने यो विद्यार्थी स्कुलमा गइदियोस्, यो पढिदियोस्, यो सप्रोस् भन्ने सबैको चाहना, र त्यो चाहना हाम्रो पनि हो, त्यो चाहना तपाईँको पनि, त्यो चाहना जिल्ला प्रशासन कार्यालयको पनि, सिडिओको पनि, सबैको हो। भनेपछि अब तपाईँले लिड लिनु पर्यो। यहाँ तपाईँले लिड लिनु पर्यो। यहाँ कहीँ पनि कुनै राजनीतिक दलको हस्तक्षेप छैन, यहाँ कुनै जिल्ला प्रशासन कार्यालयको हस्तक्षेप छैन, कुनै प्रहरी सङ्गठनको कुनै कसैको पनि हस्तक्षेप छैन। तपाईँ लिड लिनुहोस्, हाम्रो तर्फबाट कुनै पनि हस्तक्षेप रहन्न। अरू कुरा नेपालमा मात्र होइन, अरू ठाउँमा पनि, दुनियाँको अरू देशहरूमा, अफ्रिकामा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, साउथ अमेरिकामा भन्नुहोस्, र हामीभन्दा विकट देशहरूमा पनि स्कुल सञ्चालन गर्दाखेरि अहिलेसम्म कोभिड केस प्रोपागेट भएको अवस्था छैन।
सकेको छ होइन। अहिलेको PCR रिपोर्टहरू हामी हेरिरहेको छौँ, एकदम लो छ भनौँ, एउटा दुईवटा अथवा जिरो पनि आइरहेको छ। यसै सन्दर्भमा लास्ट इयर पनि अब हामीले यसरी नै बसेर बैठक बसेर एउटा मापदण्डहरू बनाएको थियौँ, मेयर साहब तपाईँसँग बसेर होइन मापदण्ड बनाएर त्यो मापदण्ड अनुसार हामीले स्कुल चलाएको पनि हो। अहिले कस्तो भनेको अब थर्ड भेरिएन्टको पनि डर छ, सबलाई त्रास छ, तर यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरौँ न भन्नु खोजेको। यो 2 महिना 3 महिना जति चल्छ होइन, त्यहाँदेखि आखिरी फेरि सङ्क्रमण बढेपछि बन्द त गर्नै छँदैछ। कमसेकम यो 2-3 महिना पनि स्कुल सञ्चालन गर्नु पायो भने एटलिस्ट बच्चाहरू एक ठाउँमा सेट त हुन्छ नि। त्यसै कारणले सबैलाई आग्रह के छ भन्दाखेरि बरु प्रोटोकल बनाऊ, मापदण्ड आजै बनाऊ, उ गरौँ, सबैको राय एउटा आयो स्कुल खोल्नै पर्छ भन्ने सबैको होइन। अब नगर प्रमुखको हाम्रो अब नगरको पिताको अब उहाँको त झन् उहिलेदेखि हो, असारमै उहाँले त झन् यहाँ नगर सभाबाट पास गरेको चिज छ होइन। तर अब यो सिसिएमसी र डिसिएमसीको कारणले गर्दाखेरि अलिकति मतलब भनौँ न अलिकति हामीले यो स्कुल सञ्चालन गर्न नसकेको हो। र आजै एउटा निर्णय गरौँ, निर्णय के गर्ने, प्रोटोकल बनाऊ, फेरि लास्ट इयरको प्रपर मापदण्डहरू पनि छ, त्यसलाई पनि उयो गरौँ, आगामी दिनमा कसरी जाने होइन। ठिक छ, स्कुलमा बढी बढी स्कुल स्टुडेन्ट भएकोतिर अब हामीले कसो के गर्ने भन्दाखेरि सिफ्ट वाइज क्लास चलाउने, दुईवटा सिफ्ट हुन्छ, तिनवटा सिफ्ट हुन्छ। अर्को कुरो के गरिदिने भने सब्जेक्ट घटाइदिने, लोवर क्लासतिर 8, 9, 10 मा सब्जेक्ट घटाउनु मिल्दैन कम्पलसरी, तल क्लासमा 5वटा मेजर सब्जेक्ट राखिदिउँ न, 4वटा major subject math, science, English, Nepali 4वटा मात्रै राखिदिउँ न, सोसियल स्टडी 5वटा मात्रै राखिदिउँ न तल सब क्लासमा 7सम्म मजाले सकिन्छ।
प्रिन्सिप चलाउन सकिन्छ।
हाम्रो ज्यानको प्रवाह गरेर सबै मिलाएर चलाउने हाम्रो उद्देश्य फरक त्यति हो। सामुदायिक विद्यालयलाई सबै पक्षले पेल्न, सबैले गाली गर्ने, सबैले हेर दृष्टिकोणले हेर्ने कारण यो देशमा शिक्षा नबढ्नुको कारण पनि यो छ। धेरै लामो म जान्न, तर एउटा कुरो म के गर्न चाहन्छु भने यहाँ बैठक कति राम्रोसँग चलिरहेको छ, विद्यालय सञ्चालन हो। हाम्रो शिक्षक महासङ्घको एउटा आन्दोलन के थियो भने कोभिडको खोप नलाएसम्म विद्यालय सञ्चालन हुँदैन, हाम्रो बालबच्चालाई भोलि त्यो कसैले हेर्दैन, जुन कि अहिलेको सरकारले त्यो सम्बोधन गरिसक्यो। र मैले पनि सबै टिचरहरूलाई अब चाहिँ किनभने लिस्टमै छ नि त, प्राध्यापकलाई शिक्षकलाई पहिलो प्राथमिकतामा दिने भनेर त चिठी आइसकेको छ। जहाँ खोप लाग्दैछ आइडी कार्ड लिएर जानुहोस् न, कसले दिँदैन, दिनै पर्छ त्यहाँ त। यो होइन कि 50 देखि 40 60 त केही पनि मापदण्ड छैन, त्यो शिक्षकको लागि प्राध्यापकको लागि जुन छ त्यो त्यसमा त आइसक्यो। हो, अहिलेको अवस्थामा के गर्ने भन्ने यहाँ विषय आइरहेछ। ए शिक्षकहरूको सर्वे गरेर उ गर्नुपर्छ, यिनीहरूलाई साफ पेल्नुपर्छ। यिनीहरू ए बाबा यसको लागि बैठक भएको, त्यसको लागि बैठक भएको, छुट्टै बसौँ नि त। प्रत्येक दिन सरुवा गर्नुपर्छ भने प्रत्येकै दिन गर, त्यसबाट हामी डराउनेवाला छौँ त। भोलि 3-3 दिनमा गराउने सरुवा, त्यसबाट हामी डराउनेवाला छौँ। यार हामी कायर हो, हामी चाहिँ नै कानुन जानेका छैनौँ। त्यो थ्रेट गरेर त्यो चाहिँ नि त्यो त्यसरी चाहिँ जानु हुँदैन। कति राम्रो तरिकासँग गरेर, किनभने हामी पनि चिन्तनशील छौँ। हामी अस्ति पनि हामीले स्टेटमेन्ट के दियौँ भने हामीले एउटा पहिलो हाम्रो 34 सूत्रीय मागमध्ये यो कोभिडको खोपको त माग पुरा भइसक्यो। विद्यालय अहिले पनि यहाँ बस्दा बस्दा मेयर साहबले पनि हेर्नुमा धेरै फोनमा बिजी भयो, के को लागि बिजी भयो। म पनि आफ्नो सेन्ट्रल कमिटीहरूलाई के छ, उहाँहरू पनि के भन्नुहुन्छ, ग्रिन जोन छ, सबै ठिक छ होइन, अवस्थाहरू त्यहाँको छ भने तपाईँले मिलेर त्यहाँ गर्न सक्नुहुन्छ भनेकै हार्ड लाइनर कुरो आएन। ठिकैमा विद्यार्थीहरूलाई त्यो चाहिँ मिलाएर पढाउने टिचर हो, त्यसले गर्दा प्रहरीमा रुल रेगुलेसन एकैछिनमा लागु हुन्छ है। तर हाम्रोमा अलिकति गाह्रो हुन्छ, विद्यार्थीको गेदरिङ हुन्छ, मापदण्ड हुन्छ। ए बाबा ठिक छ, कक्षा कोठामा हामी मापदण्डमा बसाइदिन्छौँ, त्यहाँ धारामा को मापदण्ड बसाइदिन्छ, टोयलेटमा कसले गरिदिन्छ, गेटमा छिर्ने बेलामा कसले दिन्छ, बाहिर निस्किने घर जाने बेलामा झुन्डका झुन्ड त्यसलाई कसले दिन्छ। त्यो कुराहरू भन्न खोजेको हुनाले मैले के भन्न खोजेको भने त्यसको लागि स्पष्ट रूपमा तपाईँहरूबाट अवधारणा होस्, कति क्लाससम्म अहिले खोल्ने, पहिलो अहिले आज हामी बैठक बस्दैछौँ, त्यसको लागि भोलि कति क्लाससम्म सञ्चालन गर्ने, त्यसपछि एउटा कक्षा कोठामा कतिजनालाई राख्ने, अब त्यो सब कुराहरू आइसकेपछि अनि चाहिँ हामीले चाहिँ त्यो बाधक होइन हो। जुन दिन बाधा थियो त्यो दिन त हामीले प्रेस विज्ञप्ति गरेर मेयर साहबको पनि त विरोध गरेकै हो नि। त्यसको लागि कोही आएर यहाँ बैठक भाड्न खोज्छ, यार यहाँ त राम्रो गरेर सबै अनुकूल वातावरणमा ल भाइ हामी भनेको हामीलाई चिन्ता छैन विद्यार्थीहरूको पढाइ लेखाइ। तपाईँहरू भन्नुहुन्छ सामुदायिक विद्यालयका शिक्षक कोचिङ पढाउँछ अनि प्राइभेटमा पढाउँछ, तर फलाना त्यस्तो सामुदायिक विद्यालयमा तपाईँहरू बोलाएर पढाउन लगाउने आफ्नो निजी विद्यालयमा, यता आएर सार्वजनिक कार्यक्रममा गाली पनि गर्ने है, होइन एउटा कुरो।
टीचर को छोटा कर दिए बोल
त्यसले गर्दाखेरि त्यो सब कुराहरू छोडेर अब तपाईँहरूको।
सके सपारौँ, नसके नबिगारौँ। यही देशमा आज कक्षा 12 को जाँच स्थगित भयो। त्रिभुवन विश्वविद्यालयको जाँच सञ्चालित छन्, 5 गतेसम्म चल्छ, कसैले रोक्न सक्दैन। लोकसेवा आयोगको जाँच चलिरहेको छ, चल्छ, रोक्न सक्दैन। 11 क्लासको जाँच अहिले चलिरहेछ पुरै वीरगन्जमा। अघि एउटा सरले भन्नुभयो, गोप्य रूपमा होस् या अघोषित होस् या जुनसुकै रूपमा पनि सञ्चालन भइराखेको छ। राम्रो योजना छ नि तपाईँको। अघि कतिपल्ट तपाईँले सिडिओको नाम लिनुभयो, सचिवको नाम लिनुभयो, आफ्नो नाम किन लिनु भएन? जुन बेला पनि 162 162 के हो 162 भन्नुभयो एउटा, हामीले चुनाव गरेर पठाइदियौँ। 162ले गर्नुपर्ने काम गर्नुहुन्न, नगर्नुपर्ने काम गरिराख्नु भएको छ। हिम्मत गर्नुहोस् मेयर साहब, सल्लाह लिनुहोस्, चिन्तन गर्नुहोस्, दृष्टिकोण दिनुहोस्, भिजन दिनुहोस्। कुनै पनि अप्ठ्यारो काम गर्दाखेरि अप्ठ्यारो आउँछ, आउँछ, आउँछ। आज यो प्राइभेट स्कुलको सरकारी स्कुलको आक्षेप पटाक्षेप गरेर केही हुनेवाला छैन। यो देश नै राजनीतिकरण भएको छ, शिक्षा राजनीतिकरण छ, स्वास्थ्य राजनीतिकरण छ। कुन राजनीतिक पार्टीको लगानी छैन? अहिले जति पनि प्राइभेट स्कुलहरू छन् राजनीतिक दलको लगानी छ, स्वास्थ्य क्षेत्रमा राजनीतिक दलको लगानी छ। त्यहाँ त राजनीति हुन्छ नि। राजनीति साँचो, राजनीति झुठोको व्यापार हो, यो झुठो फोहोर व्यापार हो, यो गन्दा हुन्छ राजनीति। हेर्नुहोस्, राजनीतिको नामै गर्न छ। म राजनीति शास्त्रको प्रोफेसर हुँ, मेरो नाम हो प्राध्यापक डाक्टर हरेराम ठाकुर। म कुनै संस्थासँग सम्बन्धित व्यक्ति होइन। कुरा ठुला ठुला हुन्छन् यहाँ, यही मान्छेहरू बाहिर जान्छन्, हे मेयर साहबले गल्ती गर्नुभयो नि, किन स्कुल खोल्नु? तपाईँको योजना राम्रो छ, पहिला 8, 9, 10 खोलौँ, हेरौँ त्यसको प्रतिक्रिया के हुन्छ। र स्वास्थ्य सम्बन्धी आधारहरू जुन मापदण्ड छ त्यसलाई दिनुहोस्। के गर्नुहुन्छ? जुन देशमा 99% चोरेहरू छन्, तपाईँको साबुन मात्रै चोर्छन्, यहाँ त संविधान चोरेर भागिहाल्छन्, यहाँ कानुन चोरेर भाग्छन्। के तपाईँ महानगरपालिकाको शिक्षा व्यवस्था राम्रो छ? दरबन्दी राम्रोसँग मिलान गर्नुभयो? शैक्षिक व्यवस्थापन ठिक छ? स्वास्थ्य व्यवस्थापन ठिक छ? अलिकति आफूलाई पनि हेर्नुहोस् अनि मात्र हामीतिर आफ्नो पटाक्षेप गर्नुहोला। तपाईँहरूको पनि व्यवस्था राम्रो छैन, त्यसैले आन्तरिक सुधार्नुहोस्। विमल श्रीवास्तवको नाम जहिले पनि आउँछ, कर्मचारी व्यवस्थापन राम्रो छैन। कार्यान्वयन त गर्नुपर्छ, किन गर्नु पर्दैन? गर्नुहोस् न, हेर्नुहोस् न, एकपल्ट प्रतिक्रिया लिनुहोस् न। स्कुल चल्यो भने चल्यो, चल्दैन भने बन्द गरिदिनुहोस्, तर हिम्मत गर्नुहोस्। सबैले सहयोग, मलाई देखिरहेको छु सबै अनुहारहरू सबै सहयोग गर्ने खालकै छ। अब निजी विद्यालय उसको निजी लगानी छ, सरकारी विद्यालयमा ठिकै हो, अनियमित उपस्थिति छ। अब तपाईँ 7वटा संगठन खोल्नु भएको छ, 7वटा त्यहाँ हेड सरहरू अध्यक्ष हुनुहुन्छ। अब 7वटा अध्यक्ष कुन कुन झोला बोकेको छ? राजनीतिक झोला बोकेको छ। अब पत्रकारहरू तपाईँको बारेमा बोल्दैन, किन नगरपालिकाले उहाँहरूलाई सहयोग गर्छन्, सहयोग गरेपछि बोल्ने कुरा पनि आउँदैन। नुन खाएपछि सरिया दिनै पर्यो। निष्पक्ष कुरा कसैले गर्न सक्छ? सक्दैन। यो ठाउँ यस्तो छ। त्यसैले अब भन्छु म, चाँडै निकट भविष्यमा चाँडै नखोल्नु होला स्कुल कलेजहरू। जसले जेसुकै भने तापनि बडा अप्ठ्यारो परिस्थिति छ, परिस्थिति त्यति सजिलो छैन। हेर्नुहोस्, एक हप्ता भित्रको आफ्नो आन्तरिक कार्यक्रम बनाउनुहोस्। कार्यक्रम बनाइसकेपछि खोल्ने कुरा सोच्नुहोस्, खोल्नुहोस्, खोलेर हेर्नुहोस् न के हुँदो रहेछ, के प्रतिक्रिया हुँदो रहेछ। यो संक्रमित संख्याहरू जुन छन् त्यो बढ्छ कि घट्छ कि के परिस्थिति आउँछ, परिस्थिति अनुसार काम गर्नुहोस् न। जसरी माधव नेपालले परिस्थिति अनुसार काम गर्नु भएन र, शेरबहादुर देउवा परिस्थिति अनुसार प्रधानमन्त्री भएन र, रामचन्द्र पौडेलले विरोध गरिरहेको छैन र, जसपामा विरोध छैन, विरोध कहाँ छैन, कुन पार्टीमा छैन? म एउटा स्मरणीय कुरा याद गराउन चाहन्छु। हरेक राजनीतिक दलको अफिसमा झन्डा हुन्छ। कसको झन्डा हुन्छ? कसको झन्डा हुन्छ भन्नुहोस् कसैले? हुँदैन। राजनीतिक दलको झन्डा हुन्छ, त्यहाँ राष्ट्रिय झन्डा हुँदैन। र जुन दलको अफिसमा राष्ट्रिय झन्डा हुँदैन उसले राष्ट्रको लागि सोच्छ कहिले पनि? यो माटोको लागि सोच्न सक्छ? यो देशको लागि सोच्न सक्छ? शिक्षा र जनस्वास्थ्यको लागि सोच्न सक्छ? कहिले पनि सोच्दैन। ऊ आफ्नो कार्यकर्ताको लागि, आफ्नो निजी स्वार्थको लागि मात्रै सोच्न सक्छन्। सर्वव्यापी सर्वचिन्तन गर्न सक्दैनन्। होइन भने चिन्तन गर्छ भने राष्ट्रिय झन्डा फहराओस् भोलिदेखि। यति कुरा भन्दै म संक्षेपमा।
त उहाँहरूले फोनै गरेर होइन तपाईँ तुरन्त अर्को सूचना निकाल्नुहोस् भनेर भन्नु। यो होइन कि खोल्नु, बन्द गर्नको लागि उहाँले सूचना निकाल्न भन्नुभयो। हामीले बन्द निकाल्यौँ, किन जुन देश जुन परिस्थितिमा जुन अहिले प्राध्यापकजीले भन्नुभयो नि, जुन देश जुन परिस्थितिमा चल्छ त्यही हिसाबले निर्णय गर्नुपर्ने अवस्था हुन्छ। तर अब हामीले के गरौँ, खोल्नु त पर्छ, किन भन्न साथमा खोल्ने अवस्था पनि हुँदैन स्कुलहरू। ठिक छ, प्राइभेट स्कुलहरू धेरै चलिराखेको होला, तर सरकारीमा ताला लागेपछि त भगवानै भरोसा हुन्छ। त्यो धेरै स्कुलहरूको अवस्था यस्तो छ। आउने म सोचिरहेको छु आइतबारदेखि, आज हामी सूचना पठाइदिन्छौँ स्कुल, आउने आइतबारदेखि जुन स्वास्थ्य मापदण्ड पहिला हामी दिएका थियौँ, पछि पनि दियौँ, त्यही स्वास्थ्य मापदण्डभन्दा कुनै नयाँ मापदण्ड छैन। जस्तो कि हात पानीले साबुन पानीले धुने, मास्क लगाउने, त्यही त मापदण्डहरू हो, के छ र? अब स्कुलले हामी यहाँबाट निर्देशन दिन सक्दैनौँ तपाईँले कसरी बैठाउने व्यवस्था गर्नुहोस् बच्चाहरूको, त्यो तपाईँले आफ्ना सुविधाले मिलाउनुहोस् कि सुरक्षा कसरी हुन सक्छ, त्यो तपाईँले हेर्ने कुरा हो। त्यहाँको व्यवस्थापन समिति त्यसैको लागि हो कि कसरी व्यवस्थित गर्ने, हामीले दिएको स्वास्थ्य मापदण्डको अनुसारले। किनभने अब जस्तो अब विनोद मेहता सरले भने सुरुदेखि नै खोल्दैन, सुरुदेखि नखोलौँ, पहिला हामी 8देखि 12 खोलौँ। 8देखि 12 एकदमै सेन्सिटिभ छ, उनीहरूलाई पढाउनु जरुरी छ, उनीहरूलाई विभिन्न किसिमका प्रतियोगितात्मक परीक्षा दिनुपर्नेछ। फेरि त्यसपछि 6 र 7 खोलौँ, जुन पहिला पनि हामी गरेका थियौँ, त्यसपछि हामी 1देखि 5 खोलौँ। यो ढङ्गले गयो भने
8देखि 12 सम्म खोल्दाखेरि बिचमा अवस्था के भइरहेछ त्यो पनि थाहा हुन्छ, अध्ययन हुन्छ।
त्यो पनि थाहा हुन्छ, हो, त त्यो हो।
त्यसपछि आवश्यक भए तलको खोलाउला, बन्द गर्नुपर्ने अवस्था भए बन्द गराउला।
त्यसपछि म यो कुरा त गएको सालको पेन्डेमिकमा गरेको हो। त हामीहरू त बुद्धि त छ नि अलिकति, जो मान्छे आफैमा सारा दौडी दौडी हेरिरहेको छु हरेक कुराहरू, मलाई थाहा छ कि कहाँ समस्या आउनेवाला छ, र त्यो अनुसारले मैले जहिले पनि व्यवस्थापन अग्रिम गरेको छु।
त्यही कारणले अग्रिमै खोल्ने प्लानिङ गर्यो, त्यो अग्रिम प्लानिङै पचेन कसैलाई। यो म्यानेजमेन्टको ठाउँै होइन हाम्रो। यहाँ निड बेसमा जुन बेला कुरा गर्नु छ त्यही बेला गर भन्छ के, पहिलादेखि तयारी नगर भन्छन् मान्छेहरू। मैले।